आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ र यो कार्यक्रम अहिले रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, छिमेकी भारतले नेपाल भारत सीमा कालापानी क्षेत्रको नक्सा आफ्नो मुलुकको भूभाग हो भनेर दावी गर्दै प्रकाशित गरेपछि अहिले मुलुकमा को राष्ट्रिय राजनीति तातेको छ। यसैबीचमा हिजो प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भएको छ र सबै दलहरूले यो विषयमा कूटनीतिक पहल गर्नुपर्ने सुझाव प्रधानमन्त्रीलाई दिएका छन्। आज हामीले यसै विषयमा छलफल गर्नका लागि सत्तारूढ नेकपाका नेता, पूर्व उपप्रधान तथा रक्षा मन्त्री भीम रावललाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो कालापानीमा सीमा मिचिएको इस्यु सामाजिक सञ्जालमा निकै चर्को भएको छ। सामाजिक सञ्जालमा चर्काएर मात्रै यो इस्युले समाधान प्राप्त गर्न सक्छ?
समाधान गर्नुको लागि त राज्यले पाइला चाल्नुपर्छ, सरकारले पाइला चाल्ला, त्यो कूटनीतिक माध्यमबाट वार्ताबाट गर्ला, त्यो प्रक्रिया अगाडि बढ्नुपर्छ। तर सँगसँगै आफ्नो देशको भौगोलिक अखण्डताको पक्षमा, स्वाधीनताको पक्षमा, बाह्य थिचोमिचोको विरुद्धमा त्यो त जे जे उपलब्ध सञ्चार माध्यम हुन्छ, जुन आफूसँग उपलब्ध साधन हुन्छ, त्यसबाट जनमत त अभिव्यक्त हुन्छ नि।
भनेपछि यो जनमत सिर्जना गर्नका लागि तपाईँले पनि यो विषयमा ट्विट गरिरहनु भएको छ।
अनि यो जनमत सिर्जना गर्ने उद्देश्यबाट गरेको होइन, यो राष्ट्रको स्वाधीनता, भौगोलिक अखण्डताको रक्षा गर्ने उद्देश्यबाट गरिन्छ। अब त्यो उद्देश्यबाट त उपलब्ध साधन स्रोतको उपयोग हुन्छ। हेर्नुहोस्, जस्तो उदाहरणको लागि अहिले म टेलिभिजनमा बोलिरहेको छु, मैले तपाईँहरूको यो लोकप्रिय कार्यक्रम मार्फत नेपाली जनतालाई के सम्प्रेषित गर्न चाहन्छु भने नेपाली जनताले आफ्नो देशको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रताको पक्षमा उभिनुपर्छ, बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। अब यसो भन्दाखेरि त्यो कुनै जनमत सिर्जना गर्ने कुनै सुनियोजित उद्देश्य होइन कि त्यो त स्वाभाविक स्वतःस्फूर्त हुन्छ नि देशको पक्षमा बोल्ने कुरा।
भनेपछि सामाजिक सञ्जालमा कुरा उठाएर चाहिँ भूमि फिर्ता हुने भयो भनेर बुझ्न चाहिँ पाइएन।
होइन, त्यस्तो होइन, त्यो अलि त्यो हल्का एप्रोच हुन्छ, त्यसो गर्दा हल्का कुरा हुन्छ। जनताले आफ्नो देशको पक्षमा, आफ्नो स्वाधीनताको पक्षमा, आफ्नो भौगोलिक अखण्डताको पक्षमा र यदि कसैले बाह्य शक्तिले थिचोमिचो गरेछ भने त्यसको विरुद्धमा जहाँ जहाँबाट आवाज उठाउन मिल्छ त्यतैबाट उठाउँछन्। एकदमै स्वाभाविक हो, त्यो जनताले उठाइरहनुपर्छ। त्यो एउटा पक्ष हो, त्यो जनताको आवाज हो, त्यसको कदर गर्नुपर्छ। तर अर्कोतिर राज्यले जनताको आवाज के हो, राष्ट्रको हित के हो, आफ्नो भौगोलिक अखण्डताको रक्षा गर्नलाई के गर्नुपर्छ भनेर उसले गर्ने कुरा उसले गर्नुपर्छ। र लोकतन्त्रमा त झन् जनताको आवाजको धेरै ठुलो महत्त्व हुन्छ र त्यो जनताको आवाजले कहिलेकाहीँ सरकार सञ्चालन गर्देखि राजनीतिका ठुलो ठुलो कुराहरूलाई त्यसले निर्धारण गरिदिन्छ।
तपाईँहरूसँग अहिले 2/3 बहुमतको शक्तिशाली सरकार छ। यही विषयमा कालापानी यो समस्या बल्झिएको छ फेरि, र तपाईँकै पार्टीका कार्यकर्ताहरू सडकमा नारा पनि लगाएर हिँडिरहेछन्। यो मिल्ने विषय हो?
देशको पक्षमा आवाज उठाउनको लागि त्यो कुनै व्यक्ति कुनै पार्टीको सदस्य छ भनेर उसले देशको पक्षमा आवाज उठाउनको लागि उसले आफ्नो कर्तव्यबाट पछि हट्नुपर्छ भन्ने हुँदैन। राजनीतिक दलहरू, सरकार, राजनीति नै सम्पूर्ण राष्ट्रिय हित साधनाको लागि बनेका हुन्, जनताको लागि हो, देशको लागि हो। राजनीतिक दलहरू बन्छन्, भत्किन पनि सक्छन्, तर देश त्यहाँ हुन्छ र जनताको मूलभूत अस्तित्व त्यहाँ हुन्छ। त्यसकारणले कुन विद्यार्थी सङ्गठन, कुन व्यक्ति कुन पार्टीसँग सम्बन्धित थियो त्यो राजनीतिक हिसाब किताबमा त्यो होला। तर आफ्नो भौगोलिक अखण्डतामाथि कसैले प्रहार गरेछ भने देशभक्तिको भावना भएका मानिसहरूले त्यो आवाज उठाउन सक्छन्। त्यो आवाज उठाउँदा कहिलेकाहीँ लोकतन्त्रमा शान्तिपूर्ण रूपले सडकमा पनि प्रतिध्वनित हुन सक्दछ। त्यसकारण त्यो जनताको आवाज हो, त्यसको राज्यले सम्बन्धित पक्ष सबैले कदर गर्नुपर्छ, त्यो शान्तिपूर्ण रूपमा अभिव्यक्त हुन्छ। तर सरकार र राज्य र राज्य सञ्चालन गर्ने व्यक्तिहरूले ऐतिहासिक दस्तावेज, तथ्य, यथार्थको आधारमा सम्बन्धित पक्षसँग गम्भीर रूपमा वार्ता गर्ने र आफ्नो पक्षलाई प्रस्तुत गरेर आफ्नो भौगोलिक अखण्डता र आफ्नो राष्ट्र हितको सुरक्षामा पाइला चाल्नुपर्छ। त्यसलाई हामी कूटनीतिक सक्रियता भन्छौँ।
तपाईँ राष्ट्रिय हितको बारेमा बेला बेलामा आफ्ना धारणा व्यक्त गर्ने नेतामै पर्नुहुन्छ। यो 2018 सालदेखि यो समस्या बल्झिएको भनिन्छ। त्यस बीचमा आधा दर्जन यता तपाईँका पार्टीका नेताहरू प्रधानमन्त्री पनि हुनुभयो, तर त्यति बेला त तपाईँहरू चाहिँ एकदम यो समस्या त समाधान गरेको त देखिएन।
नेपाल कम्युनिस्ट पार्टी 2006 सालमा स्थापित भयो। 2006 सालमा स्थापित भएपछि त्यसका घोषणाहरू हामीले हेऱ्यौँ भने त्यसले भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ताको पक्षमा आवाज उठायो र उसले के भन्यो भने नेपालमाथि थोपरिएका सम्पूर्ण सन्धि सम्झौताहरू खारेज हुनुपर्छ र नेपालमा भएको बाह्य अवाञ्छित उपस्थिति समाप्त हुनुपर्छ र देश स्वतन्त्र हुनुपर्छ भनेर उसले आवाज उठायो। तर 6 सालदेखि 2048 सालसम्म आइपुग्दा सम्म कम्युनिस्ट पार्टी कहीँ पनि राज्यका नीति निर्णय गर्ने ठाउँमा थिएन। 30 वर्षसम्म त निर्दलीय पञ्चायती व्यवस्था नै भयो देशमा।
51 देखि तपाईँहरू,
48सम्म भन्दैछु, 48 सालमा बहुदल आइपुग्यो र त्यसपछि नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो। 51 सालमा जब तत्कालीन नेकपा एमाले सरकारमा गयो, मनमोहन अधिकारीले त्यसको नेतृत्व गर्नुभएको थियो। उहाँको भारत भ्रमणको बेलामा भारतका प्रधानमन्त्री पीभी नरसिंह राव हुनुहुन्थ्यो। उहाँको भ्रमण दलमा म पनि थिएँ, प्रधानमन्त्री मनमोहन अधिकारीको भ्रमण दलमा। उहाँले स्पष्ट शब्दमा भारतीय प्रधानमन्त्री पीभी नरसिंह राव समक्ष सन् 1950 को सन्धिका कतिपय प्रावधानहरू यी अब समयानुकूल छैनन्, समानतामा आधारित पनि छैनन्, त्यसकारण यसको समग्र पुनरावलोकन हुनुपर्छ र अब नेपालको जुन आफ्नो स्वाधीनता, नेपालको स्वतन्त्रतासँग नमिल्ने कुराहरू नेपालले मान्न सक्दैन भनेपछि पीभी नरसिंह रावले त्यसलाई स्वीकार गर्नुभयो र उहाँले के भन्नुभयो भने त्यसो भए हामी कूटनीतिक माध्यमबाट यो प्रक्रिया अगाडि बढाउँछौँ। तर तपाईँ हामीलाई थाहा छ तत्कालीन नेकपा एमालेको सरकार 9 महिनामा हट्यो र त्यसपछिका
त्यसपछि पनि तपाईँहरू धेरै पटक त सत्ताको नेतृत्व बागडोर त सम्हाल्नुभयो,
म त्यसपछिका कुरा गर्छु। त्यसपछिको कुरा गर्नुहुन्छ भने 54 सालमा तत्कालीन नेकपा एमाले फुट्यो र त्यसपछि 54 साल पछिको जुन आम निर्वाचन भयो त्यसमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र देश त्यो निर्वाचन सँगसँगै द्वन्द्व झन् देश उहाँलाई मैले किन तपाईँले हाम्रो पार्टी भन्नुभयो हुनाले नेपाल कम्युनिस्ट पार्टीको कुरा गरेको मैले, त्यसो त अरू को को हुनुभयो, उहाँहरूले के के गर्नुभयो त्यो नेपाली जनतालाई थाहा छँदैछ।
कृष्णप्रसाद पनि हुनुभयो,
मैले यहाँ धेरै कोट्याउनु पऱ्यो।
चुनावी सरकारमा तपाईँ पनि हुनुहुन्थ्यो मन्त्री।
त्यो 5 महिनाको लागि हामीले चुनावी सरकार बनायौँ, म पनि त्यसमा मन्त्री थिएँ र त्यसमा आचार संहिता लागू भएको थियो। हामीले खालि तर देश द्वन्द्वको अवस्थामा गइसकेको थियो। त्यस्तो स्थिति भएर त्यसपछि लगातार देश द्वन्द्वमा गयो। जब शान्ति प्रक्रिया आरम्भ भएर फेरि सरकार बन्ने प्रक्रियाहरू सुरु भए, त्यो सरकार बन्ने प्रक्रियामा माधव कुमार नेपाल हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्री हुनुभएको सबभन्दा लामो समय 21-22 महिना। त्यसपछि झलनाथ खनाल पनि हुनुभयो एकदमै छोटो समयको लागि र केही समयपछि अहिले वर्तमान प्रधानमन्त्री हुनुभयो। तर यो बेला मैले तपाईँलाई किन यो भनेको भने ती सबै समय एकदमै अस्थिर संयुक्त सरकारका स्थितिहरूमा थिए र देशभित्र संविधान निर्माणदेखि लिएर राजनीतिलाई एउटा बिन्दुमा लैजानुपर्ने अवस्था थियो।
होइन, म यहाँ जोडौँ, यहाँ म जोड्दैछु, तपाईँहरूसँग त सुरुङ खनेर सीमा रक्षा गर्ने भन्ने माओवादी पनि अहिले साथमै हुनुहुन्छ नि त, होइन र?
त्यसकारण
तर तपाईँले सीमाको रक्षा त गर्न सकिएको त देखिएन नि राहुलज्यू, त्यो त स्वीकार्नुहुन्छ नि तपाईँ।
होइन यस्तो त त्यो तत्कालीन तपाईँले तत्कालीन नेकपा माओवादीको जुन प्रसङ्गको कुरा गर्नुभयो, उहाँहरूले सुरुङ खनेर या बङ्करहरू बनाएर हामी विस्तारवादको विरुद्ध लड्छौँ उहाँहरूले भन्नुभयो हो, त्यो हुन सक्छन्, त्यो उहाँहरूले भन्नुभयो हो।
अझै पनि बङ्करका अवशेषहरू देख्न सकिन्छ।
त्यो त्यति बेलाको नेकपा माओवादी केन्द्रको बेग्लै प्रसङ्ग हो। त्यो हामीसँग अहिलेको वर्तमान संयुक्त जो नेकपा माओवादी समेत आइसकेको नेपाल कम्युनिस्ट पार्टीको वर्तमान सिद्धान्त र वर्तमान उसको अवस्थासँग त्यो तुलना गर्न मिल्दैन, त्यो गुणात्मक रूपले फरक छ। त्यसकारण जहाँसम्म प्रधानमन्त्री धेरै गए, म अलिकति तपाईँलाई
यसो भनौँ त्यसो भए तपाईँहरूले यो कालापानीदेखि लिएर सीमाका समस्यालाई भोट माग्ने माध्यम, सत्तामा पुग्ने सिँढी मात्रै बनाउनु भयो भनेर बुझौँ।
होइन, त्यो एकदम गलत बुझाइ हुन्छ। मैले तपाईँलाई अहिलेको कुरा पुरा गर्नै थियो, तपाईँ अर्को प्रश्न गर्नुभयो। त्यो बेलाको प्रसङ्गको राजनीतिक अवस्थालाई हामीले हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट जो प्रधानमन्त्री हुनुभए पनि ती संयुक्त सरकार एकदमै अस्थिर, द्वन्द्व स्थिति, द्वन्द्वपछि द्वन्द्व उत्तरकालमा सङ्क्रमणकालीन अवस्था, यी कुराहरू बेग्लै अवस्था थियो। हामीले त्यो बुझ्नुपर्छ राजनीतिलाई। अहिलेको अवस्था भनेको के हो भने सरकारले नयाँ जनादेश प्राप्त गरेको छ, त्यो 2/3 बहुमतको सरकार छ, अब स्थिर रूपमा अगाडि जानुपर्छ। जहाँसम्म तपाईँले भोटको राजनीति गरेर भोट माग्ने राजनीति गर्नुभयो भन्ने जुन कुरा गर्नुभयो त्यो गलत बुझाइ हो। किनभने हामीले राजनीतिलाई जसरी अगाडि बढायौँ र जुन जुन परिस्थितिको सामना गऱ्यौँ त्यसलाई हेर्नुभयो भने हाम्रो देशमाथि बाह्य अतिक्रमण भएको या सेनाको उपस्थितिलाई हटाउने परिस्थिति नै थिएन। यद्यपि राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा हाम्रो पार्टी आफ्नो ठाउँमा अडिरह्यो, हामीले त्यो हटाउनुपर्छ हामीले भनिरह्यौँ। नेपाली काङ्ग्रेसले दुईचोटि बहुमत प्राप्त गर्यो, 15 सालको कुरा गर्नुहुन्छ भने 2/3 मत प्राप्त गर्यो, तर नेपाल कम्युनिस्ट पार्टी त्यो स्थितिमा थिएन। अहिले नेपाल कम्युनिस्ट पार्टी त्यो स्थितिमा भएको हुनाले 2006 सालदेखि यसले भन्दै आएको कुरामा अब यसले त्यो कुरा पुरा गर्नुपर्छ र देशलाई पूर्ण रूपमा स्वाधीन बनाउने बाटोमा जानुपर्छ भन्ने हो।
भनेपछि अब बुझौँ राहुलज्यू, तपाईँ यो पार्टीको एउटा वरिष्ठ नेता पनि हुनुहुन्छ र 51 सालदेखि तपाईँले भन्नुभयो मनमोहन अधिकारीको प्रधानमन्त्रीको कालदेखि तपाईँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पार्टीको सत्ताको वरिपरि पनि हुनुहुन्छ। अब मलाई यहाँ भनिदिनुहोस् कि यो सरकारले जुन कालापानी आफ्नो हो भनेर दाबी गरेर नक्सा भारतले प्रकाशित गरेको सच्याएर त्यो भूभाग नेपाललाई फिर्ता ल्याउने सामर्थ्यता राख्छ?
नेपाली जनताले जुन जनादेश दिएका छन्,
होइन, राख्छ कि राख्दैन? मलाई सोझो भनिदिनुहोस् न।
म तपाईँलाई भन्दैछु नि, सोझै भन्दैछु म, नेपाली जनताले जुन जनादेश दिएका छन् र हामी एउटा सार्वभौम समानता सभ्य विश्वले मान्छ, त्यही सार्वभौम देशका हामी नागरिक हौँ।
अब
यस्तो स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न देशका जनताले जनादेश दिएर दुई तिहाईको सरकार बनिसकेपछि यो सरकारले आफ्नो सिमानाको सुरक्षा गर्नको लागि कुनै पनि देशसँग वार्ता भए वार्ता र उसँग आफ्ना तथ्य प्रमाणहरू पेश गरेर अगाडि राख्नु परे भए त्यसरी राखेर आफ्नो देशको रक्षा गर्ने सामर्थ्य नराख्ने कुरै छैन। सामर्थ्य राख्छ, त्यो काम हामी गर्न सक्छौँ,
गर्न सक्छौँ कि गर्नुहुन्छ?
गर्ने प्रक्रियामा यो सरकार अगाडि बढ्नुपर्छ। त्यो बढ्नको लागि हिजो मात्रै त्यो
प्रक्रियामा मात्रै जानुहुन्छ कि तपाईँहरू सक्नुहुन्छ? मैले यो सोझो जिज्ञासा चाहे, जवाफ चाहे।
होइन, हामीले नसक्नुपर्ने कारण के छ? तपाईँले कुन सन्दर्भमा नसक्ने भन्ने आशंका व्यक्त गर्नुभयो? मैले अघि नै भने, एउटा स्वाधीन स्वतन्त्र देशले
होइन, मेरो देशको सरकार कमजोर छ,
जनताको यत्रो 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 मलाई भन्न दिनुहोस् न, यत्रो जनमत प्राप्त
भूमि फिर्ता ल्याउन सक्दैन भन्ने आशंका म नेपाली नागरिकको हैसियतले म पनि गर्दिनँ।
होइन।
तर अहिलेसम्म तपाईँहरूले जुन खालका गतिविधिहरू गरिरहनु भएको छ अथवा सत्तामा बस्दा भारतसँग चाहिँ भाइको लेभलमा कतिपय कुराहरू नेपालीबाट हुने खालका कुरा गुनासोहरू बढिरहेका छन्, यो सन्दर्भमा भन्दा आशंका गर्ने ठाउँ त छन्।
हामीले तपाईँले सबै कुरा मिसाएर कुरा गर्नुभयो, अघि मेरो कुरा पुरा गर्नु पनि दिनु भएन। म के भन्दै थिएँ तपाईँलाई भने, एउटा स्वाधीन स्वतन्त्र देशको जनताबाट अनुमोदन प्राप्त सरकारले आफ्नो भूभागको रक्षा गर्न सक्छ भन्ने प्रश्न नै गलत छ। गर्न नसक्नुपर्ने कारण के? आजका देशकाहरूको बीचका सम्बन्धहरू अन्तर्राष्ट्रिय कानुनबाट सञ्चालित हुन्छन्। सरकार जसले जनताको जनादेश प्राप्त गरेको हुन्छ त्यो कुनै पनि मुलुकको सार्वभौम सत्ता सम्पन्न सरकारभन्दा कमजोर हुँदैन। त्यसकारण हामी नागरिकहरूले यो सरकारले आफ्नो देशको भूभागको रक्षा, आफ्नो राष्ट्रिय हितको सुरक्षा गर्नको लागि पर्याप्त जनादेश पाएको छ। अझ बालुवाटारमा भर्खरै भएको बैठकबाट त त्यसले विपक्षी दलहरूबाट समेत शक्ति प्राप्त गरेको छ। यस्तो अवस्थामा त्यो सरकारले त्यो सामर्थ्य राख्छ र गर्ला र हामीले भन्ने होइन। तपाईँसँग सामर्थ्य छ, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ गर्नुहोस् भन्नुपर्छ हामीले।
भनेपछि यति बुझ्नु पर्यो, तपाईँको पार्टीका अध्यक्ष केपी ओली प्रधानमन्त्री रहेको यो शक्तिशाली सरकारले कालापानीको मिचिएको भूमि चाहिँ फिर्ता ल्याउँछ।
त्यो ल्याउनुको लागि त हिजोदेखि बैठक भएर
त हिजोको बैठकमा चाहिँ के के भयो मलाई अलिकति भनिदिनुहोस् त।
बालुवाटार सुन्नुहोस् न पहिले यो कुरा, तपाईँको प्रश्नको त्यसको उत्तर पहिले सुन्नुहोस्। उहाँले त्यो बैठक बोलाएर अब त्यो प्रक्रिया म आरम्भ गर्छु, म त्यो दिशामा अगाडि बढ्छु। आजको बैठकबाट सबैले तपाईँहरूले जुन त्यो कालापानी क्षेत्रमा रहेको लिम्पिया धुरा लिपुलेक लगायत हाम्रो क्षेत्र हो, सुस्ता हाम्रो क्षेत्र हो भनेर तपाईँहरूले एकमतले जुन भन्नुभएको छ, यसबाट सरकारलाई शक्ति प्राप्त भएको छ र यो शक्तिलाई कूटनीतिक माध्यमबाट वार्ता गरेर आफ्ना ऐतिहासिक दस्तावेज तथ्य प्रमाण एकीकृत गरेर हामी त्यो प्रक्रियामा अगाडि बढ्छौँ भनेर सरकारले भनेपछि, प्रधानमन्त्रीले भनेपछि होइन तपाईँले भनेको कुरा तपाईँ गर्नुहुन्छ कि तपाईँ गर्नुहोला भन्ने प्रश्न उठाउनु त्यति उचित हुँदैन।
होइन, मैले त शुभेच्छा अघि पनि दिइसकेँ होइन। भनेपछि यति बुझौँ, यो कालापानी मात्रै होइन, भारतसँग रहेका हाम्रा असमान सन्धिहरू पनि अब संशोधन अथवा त्यसलाई पुनरावलोकनको प्रक्रियातिर हामी हिजोबाट अगाडि बढेका हौँ।
मैले तपाईँलाई अघि भने, मनमोहन अधिकारीको भारत भ्रमणको बेलामा सन् 1950 को सन्धिको पुनरावलोकनको कुरा राखेर भारत सरकारले स्वीकार गरेको, तर त्यसपछिको अस्थिर राजनीति र हामी सरकारबाट हटेको हुनाले त्यो अवरुद्ध भयो।
त्यो वक्तव्यमा थियो,
तर पनि वर्तमान प्रधानमन्त्री नै यहाँभन्दा अगाडि प्रधानमन्त्री हुनुभएको बेलामा, जुन बेलामा ऊ प्रधानमन्त्री थिए, त्यो बेलामा प्रबुद्ध व्यक्ति समूह गठन भएर त्यसले काम अगाडि बढाएर 2 वर्ष लगाएर दुई दुई देशका 4-4 जना भएर 8 जना भएर सहमतिबाट प्रतिवेदन बुझाइसकेको अवस्था छ। त्यो प्रतिवेदन यद्यपि
तर त्यो भारतका प्रधानमन्त्रीले त प्रतिवेदन बुझ्नु भएको छैन नि।
त्यही कुरा म तपाईँलाई भन्दैछु, सुन्नुहोस्। तर भारतका प्रधानमन्त्री त्यो कुरा जुन त्यो प्रतिवेदन बुझ्नु भएको छैन त्यो अनुचित भयो। दुईटा देशको सहमतिबाट भनेपछि भारतका प्रधानमन्त्रीले त्यो बुझ्नुपर्छ। त्यो बुझ्न लगाउनुको लागि हाम्रो देशको कूटनीतिक माध्यमबाट प्रधानमन्त्री तहबाट हुन्छ कि कुन तहबाट हुन्छ कुरा अगाडि बढाइनुपर्छ। यदि भारतीय पक्षले त्यसलाई खालि लम्ब्याउने ढिलो गर्ने आशय राख्यो भने अब हामी विषयमा जानुपर्छ भनेर मैले बालुवाटारमा भएको सर्वपक्षीय बैठकमा भनेको छु। त्यो विषय के हो भने जहाँ जहाँ हाम्रो भूमि अतिक्रमण भएको छ त्यहाँबाट सेना छ भने सेना हट्न पर्यो, कब्जा छ भने कब्जा खाली गर्नु पर्यो। त्यस्तै गरेर जहाँ सीमा स्तम्भहरू भत्केका छन् त्यहाँ बनाउनु पर्यो। र 1950 को सन्धिका भने जुन असमान प्रावधानहरू छन् अब त्यसलाई स्वतन्त्र रूपमा विषयको रूपमा पनि हामीले उठाउनुपर्छ। यदि प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन तुरन्त बुझेर भारतले त्यो प्रक्रिया अगाडि बढाउँदैन भने हामीले चुप लाग्नु हुँदैन।
म यहाँ रावलज्यूलाई एउटा कुरा सन्दर्भ जोडौँ। तपाईँले कूटनीतिक पहलको कुरा उठाउनुभयो, वार्ताको कुरा उठाउनुभयो। यदि हामीभन्दा विशाल सैन्य क्षमता भएको भारतले त्यो कुरा मानेन भने कि हामी सैन्य कारवाहीमा पनि जानुपर्छ भन्ने कुरा हो, भूमि फिर्ता लिन तपाईँ पूर्व रक्षा मन्त्रीको हैसियतले तपाईँलाई मैले जिज्ञासा राखेँ।
यो अलि धेरै अगाडि सोधिएको प्रश्न भयो, किनभने संसारमा नेपालभन्दा धेरै साना, कोही कोही त 1 लाख जनसङ्ख्या मात्रै भएका वा त्योभन्दा पनि साना देशहरू अस्तित्वमा छन्। आजको सभ्य विश्वमा कसैको सैनिक शक्तिले कुनै देशको स्वतन्त्रता र सार्वभौमसत्ता निर्धारण गर्दैन। नेपालको इतिहास हेर्ने हो भने हामी राम्ररी मनन गरौँ, जुन बेला बेलायती साम्राज्यको संसारमा जगजगी थियो, आजका भारत, पाकिस्तान र बङ्गलादेशका भूभाग समेत बेलायती साम्राज्यवादको अधीनमा थिए, त्यो बेला पनि नेपाल स्वतन्त्र थियो र नेपालका किल्ला र गढीहरूमा नेपालीहरूले बहादुरीका साथ लडेर आफ्नो स्वतन्त्रताको रक्षा गरेका थिए। म तपाईँलाई यो कुरा अलिकति पुरा गरौँ। त्यसकारण अहिले नै सैनिक कारवाही के कारवाहीको कुरा गर्न परेन। किन गर्नु परेन भने अहिले त हामीसँग सुगौलीको सन्धि, त्यसपछिका सम्झौताहरू, हामीले त्यो तपाईँले जुन 18 सालको प्रसङ्ग ल्याउनु भयो, हामीले त्यहाँ जनगणना गरेका छौँ, त्यहाँका जनताले मालपोत तिरेका छन्। काली नदीदेखि पूर्वको सम्पूर्ण नेपालको सिमाना हो भन्ने कुरा सम्झौतामा बनिएको छ। सबै कुरा हुँदाहुँदै तथ्य टेबुलमा दृढतापूर्वक राखेर एकीकृत रूपमा यो हाम्रो भूभाग हो भन्ने हाम्रा अकाट्य प्रमाण हामीले पेश गर्ने बाटो छँदाछँदै अहिले सेनाको कुरा किन सोच्ने? नेपाली जनता हाम्रो साथमा छन्, प्रत्येक नेपाली जनता, तराई, पहाड, हिमाल, पूर्व, पश्चिम, उत्तर, दक्षिण, कुनै जाति, समुदाय, वर्ग, लिङ्ग सबै नेपालको भौगोलिक अखण्डताको पक्षमा छन् र तथ्य हाम्रो पक्षमा छन् भने अहिले त्यही कुरा अगाडि राखेर पहिले त्यसकै माध्यमबाट समस्या समाधान गरौँ न।
होइन, मैले मात्रै तपाईँ पूर्व रक्षा मन्त्री पनि हुनुभयो, सैन्य समाधान पनि विकल्पको रूपमा त रहन सक्छ नि होइन?
त्यो सैन्य विकल्पको अहिले सोच्ने बेला नै होइन, किनभने जब हामीसँग कुनै तथ्य छैन, प्रमाण छैन, ती अकाट्य छैनन्, त्यस्तो बेला के गर्ने के गर्ने भन्ने सोच मान्छेको दिमागमा आउन सक्थ्यो होला। हामीसँग त प्रमाण छन्, तथ्य छन्, अनि हाम्रो भूभाग त्यो तथ्य प्रमाण हामीले टेबुलमा कति प्रभावकारी रूपमा राख्यौँ, कति हामीले वार्तामा एकीकृत रूपमा राख्यौँ, हामीले खटाएका कर्मचारीहरूले कति देशभक्तिपूर्ण भावनाबाट दृढतापूर्वक कुनै हीनता भावना राखेर कुरा राख्न सके, पहिले त त्यसकै परीक्षण गरौँ न, अनि त्यसपछि अरू कुरा के हो त्यो पछि कुरा भयो।
भनेपछि अहिलेलाई
त्यो
भारतसँग हामीले गम्भीरतापूर्वक कूटनीतिक संवादै गर्नुपर्छ भन्ने तपाईँको जोड होइन त?
हो उच्च तहमा कूटनीतिक र राजनीतिक वार्ताको माध्यमबाट आफ्ना तथ्य तथ्याङ्कहरूलाई प्रभावकारी रूपमा राख्नुपर्छ। अब त्यसबाहेक तपाईँले त सैन्यको कुरा गर्नुभयो, आजको अन्तर्राष्ट्रिय कानुन पनि छ नि, त्यो त आजको सभ्य विश्वमा कुनै पनि देशले आफ्नो हक अधिकारको लागि कुरा उठाउन सक्ने, प्रश्न उठाउन सक्ने त अनेक मञ्च र अनेक प्रक्रियाहरू छन्। अहिले त्यहाँ पुग्नुभन्दा अगाडि हामीसँग भएका ऐतिहासिक दस्तावेज, सम्झौता, तथ्य, व्यवहार जो अकाट्य छन् ती कुरा राखेर यस्तो हो, एउटा छिमेकी असल छिमेकी सम्बन्ध बनाउने हो भने यो तथ्यभन्दा विपरीत तपाईँहरूले जान मिल्दैन, यो तथ्य तपाईँहरूले स्वीकार गर्नुपर्छ भनेर पहिले उच्च तहमा राजनीतिक कूटनीतिक तरिकाले वार्ता त गर्नु पर्यो।
म तपाईँको पार्टीका स्थायी समिति सदस्य, अहिलेका पर्यटन मन्त्री योगेश भट्टराई 2054 सालमा पार्टी विभाजनका बेला कालापानी मार्च गर्नुभएको थियो र त्यो पत्रकारको हैसियतमा त्यति बेला म पनि त्यो टोलीमा पछि पछि लागेर त्यहाँ पुग्ने सौभाग्य मैले पनि प्राप्त गरेका थिएँ। तर त्यो भारतले जहाँ चाहिँ नक्कली काली नदीको मुहान भनेको छ त्यसको छेउमा पुगेपछि उनीहरूले एउटा सैनिक बार लगाएर त्यो टोलीलाई जान बडा निषेध गरेका थियो र त्यहीँ खुकुरी देखाएर उहाँहरूले एउटा सानो कोण सभा गर्नुभएको थियो र हामीले काठमाडौँ फर्केर त्यो समाचार सम्प्रेषण गरेका थियौँ। आज उहाँ सत्तामा हुनुहुन्छ, तर कता कता तपाईँलाई चाहिँ हामीले यो कालापानीका विषय अथवा राष्ट्रियताका मुद्दा चाहिँ अलि बेसी चर्का ढङ्गले चाहिँ उठायौँ, तर समाधानका चाहिँ उचित पहलहरू गर्न सकेनन् भन्ने तपाईँलाई लाग्दैन?
नेपालको राजनीतिक परिवेशका परिणाम हुन्थे, त्यसकारण एउटा राज्यले सुविचारित ढङ्गले के गर्नुपर्छ के गर्नु पर्दैन, कसरी जाने, त्यो वातावरण नै बिथोलिएको थियो। महाकाली सन्धि भएको बेलाको मलाई स्मरण हुन्छ।
भनेपछि हामीसँग राज्य स्तरमा हामीसँग भारतसँग कूटनीतिक तवरले वार्ता गर्ने हामीसँग त्यति बेला अलिक सशक्त ल्याकत थिएन, तपाईँले त्यो भन्न खोज्नुभएको?
तपाईँको पहिलोको प्रश्नको उत्तर नै मैले दिन बाँकी छ। म भन्दै थिएँ, तपाईँले अर्को प्रश्न गर्नुभयो। जति बेला महाकाली सन्धि भएको थियो, त्यो महाकाली सन्धि भएको बेलामा महाकाली नदीको उद्गम स्थल कुन हो भन्ने प्रश्न उठ्यो र त्यसको लागि संसदको संयुक्त विशेष समिति बन्यो। म त्यसको सदस्य थिएँ, अरू पनि हुनुहुन्थ्यो, हाम्रो पार्टीबाट हामी चारजना थियौँ। हामी पनि कालापानीमा गयौँ, हामीले सबै कुरा हेऱ्यौँ, त्यहाँको गुन्जी कुटी गरब्याङ सबै हेऱ्यौँ। महाकालीको नाम नै कुटी याङदी भनेको त्यो स्थानीय भाषामा काली नदी भनेको हो, त्यो हामीले सबैले हेऱ्यौँ, त्यो मलाई सबै कुरा थाहा छ। र त्यहाँ जाँदाखेरि त्यहाँ नेपालको ऐतिहासिक व्यवहार तथ्य सबै कुराले र काली नदीको जुन महान जातबाट नदी ठुलो आएको छ त्यो हेर्दाखेरि त्यो स्पष्ट हुन्छ, त्यसमा कुनै विवाद छैन। तर जहाँसम्म तपाईँले होइन त्यो यतापट्टि लिपुलेकबाट आएको त सानो खोला त्यो यसै अहिले हेर्नुभयो भने पनि देखिन्छ, त्यो भयो।
यताबाटकोलाई छोडेर, नादीलाई छोडेर यताबाटको नदीलाई उनीहरूले गरेका छन्,
अनि यसैसम्म म एउटा तपाईँलाई महत्त्वपूर्ण कुरा भन्छु, बिचमा अर्को प्रश्न नगर्नु होला। त्यो के भन्दाखेरि कतिपय मान्छेले के भन्यो भने जुन तपाईँले 18 सालको प्रश्न गर्नुभयो, राजा महेन्द्रले त्यही बेला महाकाली सन्धि भएको बेलामा हाम्रो विशेष समितिमा परराष्ट्रको एकजना कर्मचारीले आएर के भन्यो भने राजा महेन्द्रले त्यो क्षेत्र भारतलाई सम्झौता गरेर दिएको छ भनेर एकजना कर्मचारीको मुखबाट त्यो आयो। त्यो आएपछि मैले नै हो, ए त्यसो भए त नयाँ कुरा ल्याउनु भयो, त्यो सम्झौता यहाँ राख्नुहोस्। अनि मैले रामचन्द्र पौडेलजी त्यसको सभामुखको हैसियतले अध्यक्षता गरिरहनु भएको थियो। यो बैठक स्थगित हुनुपर्छ, जबसम्म उहाँ त्यो सम्झौताको कपी ल्याउनुहुन्न यो कुरा अगाडि जान सक्दैन, यो अत्यन्त संवेदनशील कुरा हो भनेपछि मैले बैठक स्थगित भयो। र भोलिपल्ट बोलाइएन, केही दिनपछि बोलाइयो, ती परराष्ट्रका कर्मचारी त्यसपछि देखा परेनन्। मैले प्रश्न गरिरहेँ अनि त्यसपछि गएर परराष्ट्र कर्मचारीले त्यो यत्तिकै भने होला, यत्तिकै त्यो कुरा भयो।
हरायो।
त्यस कारण म यहाँनिर यो कुरा मैले किन उठाएको त भन्दाखेरि त्यस्तो कुनै सम्झौता यदि भएको भए भारतले
अहिलेसम्म त पेश नगरिरहेको थियो।
आफूलाई दिएको कुरा यत्रो प्रश्न उठ्दा पेश गर्दैन थियो। त्यस कारण यस्ता बेकारका तर्कहरू दिएर र त्यति बेलाको राजनीतिक स्थितिलाई नबुझेर अनि त्यो नेपालको भूभाग उल्टो गुम्ने गरिकन मान्छेले भनेका कुराहरूको कुनै अर्थ हुँदैन हेर्नुहोस्। र कुनै एउटा राजनीतिक परिवेशमा नेपालमा कमजोरी थियो। आज तपाईँ हामी जसरी प्रश्न गरिरहेको छौँ, तपाईँ पत्रकारको हैसियतले जति ज्ञान राख्नुहुन्छ, के 6 साल 1990 विक्रम सम्वतमा त्यो यो क्षमता थियो त देशसँग? अनि त्यो बेला थिएन, त्यो बेला कसैले गर्न सकेन भनेर अनि आज यथार्थको आधारमा आफ्नो देशको हितमा अनि आफ्नो राष्ट्रको रक्षामा अनि मान्छेले गर्नुहुन्न बोल्नुहुन्न भन्ने तर्क हुन सक्दैन।
तर म यहाँ राहुलज्यूलाई चाहिँ एउटा स्मरण गराउँ, तपाईँ त्यहाँ पुगेर आउनु भएको छ, त्यहाँ चाहिँ कुटी, नाबी, गुन्जी भन्ने जुन गाउँहरू थिए, 18 सालको जनगणनामा त्यहाँ ठुलो बस्ती थियो, तलको छाङ्रो जस्तै। तर अहिले हेर्न जाने हो भने चाहिँ त्यहाँ चाहिँ ती पाटनहरू त्यहाँ त्यत्रो त्यत्रो फाँटहरूमा चाहिँ त्यहाँ बस्ती छैनन् र त्यो छाङ्रुभन्दा माथि चाहिँ अहिले बस्ती नभएको अवस्था तपाईँ त मान्नुहुन्छ नि। र बिस्तारै प्रमाणहरू त लोप हुँदै गएर यो चाहिँ होइन कि क्या हो भन्ने खालको अब जानेहरूलाई त त्यो अवस्था त सिर्जना भएको छ नि त्यहाँ, होइन र?
त्यस्तो नहोस् भनेर त्यसैले त पाइला चाल्नु पर्यो, त्यसैले त सरकारले काम गर्नु पर्यो, त्यसैले त राज्य चाहियो, त्यसैले त हामी कराउँछौँ। तपाईँ भन्नुहुन्छ, कारण त्यही हो नि। पहिले त्यहाँ जुन बस्ती थियो त्यो बिस्तारै हाम्रो तत्कालीन राजनीतिक परिस्थिति, सरकार चलाउनेहरू जो जो जति जति जिम्मेवार छन् त्यो सम्पूर्ण कुरा ध्यान नदिँदाखेरि
योजनाबद्ध ढङ्गले त्यहाँबाट विस्थापित गरियो भन्ने कुरा पनि छ।
त्यो ध्यान नदिँदाखेरि जब उनीहरूलाई सुरक्षा खतरा भयो, जब त्यहाँ प्रतिकूल स्थिति सिर्जना गर्न थालियो, त्यहाँ नेपाल सरकारको तर्फबाट सुरक्षा खटनपटन आदि प्रशासन सञ्चालनमा ध्यान दिइएन, त्यहाँ त्यो अवस्था उत्पन्न भयो। त्यसकारण बेला विगतको जुनसुकै परिवेशबाट त्यो स्थिति उत्पन्न भएको भए तापनि अब त बहुमतको सरकार छ, जनताले यत्रो जनादेश दिएका छन्। 6 सालदेखि राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डताको पक्षमा विदेशी हस्तक्षेपको विरुद्धमा आवाज उठाउने नेपाल कम्युनिस्ट पार्टी छ, अब गर्नु पर्यो नि त। त्यसकारण अब गर्दाखेरि के हुनु पर्यो? सम्पूर्ण देशभक्त नेपालीहरू जसरी बालुवाटारको बैठकमा मुखरित भयो, सम्पूर्ण पत्रकार जगत, बुद्धिजीवी सबले सरकारलाई यो काम गर्नको लागि शक्ति दिनु पर्यो। सरकारले म त्यो शक्तिका साथ छु भन्ने महसुस गरेर अगाडि बढ्नु पर्यो भनेर त्यसैले भन्नु परेको छ।
भनेपछि तपाईँहरूलाई अब यो नाममा अथवा त्यो नाममा अथवा यता दायाँ बायाँ गरेर यस्ता मुद्दाहरूबाट यताउता गर्ने छुट चाहिँ छैन, त्यो त मान्नुहुन्छ होइन?
मैले कसरी छुट हुन सक्छ? नेपालको संविधानमा हाम्रो देशको सार्वभौम सत्ता, अखण्डता, स्वाभिमान को रक्षा गर्न पहिलो कर्तव्य हो भनेर हामी त्यो संविधानको जारी गर्ने, पार्टीको तर्फबाट पनि यही कुरा भन्ने, पार्टीको प्रतिबद्धता मूलनीति पनि बाह्य हस्तक्षेपको विरुद्धमा लड्ने, त्यसलाई अस्वीकार गर्ने, देशको हितको रक्षा गर्न हाम्रो कर्तव्य हामी त्यहाँ लेख्ने। अनि त्यो नगर्न हामीलाई कसरी छुट हुन्छ? त्यो नगर्न हामीलाई छुट हुने कुरै आउँदैन। अर्को कुरा, छुट किन चाहियो? हामी त देश जनताप्रति कटिबद्ध प्रतिबद्ध भएर हामीले शपथ खाएका छौँ भने त्यो शपथबाट विचलित हुने छुट कसैलाई पनि हुँदैन।
त्यो आत्मबोध तपाईँहरूले गर्नुभएको छ।
अब तपाईँहरू भनेर तपाईँले ककालाई भन्नुभयो, मैले त गरेको छु र अरू सबैले सुन्नुहोस्, अरू सबैले होइन, मैले त बोध गरेकै छु, यो सबैले गर्नुपर्छ भन्ने मेरो जोड हो, गर्नुपर्छ।
तपाईँको पार्टी, तपाईँको नेतृत्व, अध्यक्षको नेतृत्वमा रहेको सत्तातिर मैले इङ्गित गरेँ। कतिपय चाहिँ होइन यो ठिकै छ, त्यो हिमाल सिमालको जग्गा किन ल्याउनु पर्यो भन्ने पार्टीमा पनि तपाईँहरूको मत कतिपय उठ्छ भन्ने खालको कुराहरू बाहिर आइरहेको हुन्छन्। त्यो के त्यो मत बेठीको?
तर पार्टीमा कसले त्यस्तो भन्यो? यदि कसैले भनेको छ भने त्यो राष्ट्रघाती चिन्तन हो, त्यसलाई समग्रमा अस्वीकार गर्नुपर्छ। कसैकी आमा कुनै घटना विशेषमा परेर अपाङ्ग भइन् या विफरमा परेर मुखमा दाग भेटियो वा कहीँ तिनी कमजोर भइन् भने मेरी आमा होइन भन्ने कुनै त्यसको सन्तान छ भने त्यो सन्तानलाई जे भन्नुपर्छ त्यहाँ पहाड हिमाल वनजङ्गल भावनाले त्यो छोडिदिए पर्छ भन्नु र यी मेरी आमा होइनन् भन्नु समान कुरा हो।
म यहाँ अलिकति के ल्याउने, अघि एकपल्ट सन्दर्भ महाकाली सन्धिको पनि उठेको थियो। हामीले जति बेला भारतसँग महाकाली सन्धि गऱ्यौँ नि, त्यति बेला केही प्राविधिक अथवा केही राष्ट्रिय हितका कुराहरू हामीले छोडेका कारण त्यो सन्धिका कारण पनि त्यो लिपुलेक अथवा लिम्पियाधुराको जुन भूभाग छ त्यो भूभाग चाहिँ अब आउन नसक्ने सम्भावना पनि रहेको कतिपय विज्ञहरूले तर्क गर्दै आएका छन्। तपाईँ मान्नुहुन्न?
त्यो गलत तर्क हो, गलत तर्क हो। मैले तपाईँलाई अघि त्यो महाकाली सन्धिपछि गठित संसदको संयुक्त विशेष समितिको प्रसङ्ग ल्याएँ, म त्यसको सदस्य हुँ भने, कालापानी पनि गएको थिएँ भने त्यो सन्धिमा कहीँ पनि त्यो कुरा छोडिएको छैन। अब त्यो सन्धिमा के कसो भयो त्यसको अहिले विवेचना हाम्रो अहिले विषय नभए त्यो छोड, त्यसमा कति प्रवेश गर्न सकिन्छ बेग्लै कुरा हो।
होइन, यहाँ म उठाउँदैछु।
मैले त त्यसको समग्र रूपमा सम्पूर्ण कुराको अध्ययन गरेको छु। त्यसमा काली नदीको उद्गम स्थलको चर्चा छ। उद्गम स्थलको चर्चा हुँदा काली नदी जुन छ त्यो काली नदी त कसैले आज बनाएर कहीँ धारा बनाएर पाइपबाट पानी ल्याएर काली नदी बन्दैन नि। अनि भारत जस्तो देशले अनि एउटा तुरतुरे धारा बनाएर यो खोलोलाई काली नदी हो भन्दा त्यो सुहाउँछ?
तर यो मुद्दामा चाहिँ हाम्रो उत्तरतर्फको छिमेकी चीनले पनि हामीलाई साथ नदिएर भारतीय आवाज अथवा भारतीय बोलीलाई नै होमा हो मिलायो भन्ने कुरा पनि आइरहेछ।
अब कसकोमा उसले के बोली मिलाए के बनाए म त्यस्तो भाषा त प्रयोग गर्दिनँ। तर भारत र चीनको बीचमा लिपुलेकमा त्यसको भन्ज्याङबाट व्यापार गर्ने भनेर जुन प्रकारको सम्झौता, त्यो अर्थ लाग्ने सम्झौता भयो, त्यो एकदमै अनुचित गलत भनेर नेपाल सरकारले चीन सरकारसँग समेत त्यसलाई अस्वीकार गरेर आपत्ति जनाइसकेको छ र हामी नेपाली जनताले पनि त्यसप्रति आपत्ति जनाएका छौँ। सम्भवतः त्यही कारणले होला त्यो सम्झौता भयो भने अहिले कार्यान्वयनमा गएको छैन। सम्भवतः सायद चीनले त्यसलाई महसुस गरेको पनि हुनसक्छ त्यति बेला जुन प्रश्न गरे पनि। त्यसकारण त्यो साथ दिए नदिएको अर्थमा मैले बुझेको छैन कि त्यो अब कुन सन्दर्भमा वार्ता भएर उहाँहरूको के भएर त्यो भयो, त्यो गलत थियो। नेपालले त्यसलाई मान्दैन, मान्नु हुँदैन, चाहे चीनले गरोस् चाहे जसले गरोस्।
तर जुन हाम्रो
ल म अलिकति भनौँ, तर त्यसमा अब यदि त्यो सम्झौता कार्यान्वयनमा गएर हामीले भनेका कुरा पनि कुनै मतलब राखेर धमाधम गर्न थाले भए ए हाम्रो कुराप्रति ध्यान दिएन हामीले आपत्ति गर्दा गर्दै भन्ने तर्क आउन सक्थ्यो। तर त्यो काम त बन्द छ नि अहिले। त्यसकारण त होइन, खारेज नभए पनि त्यो कुनै पनि कार्यान्वयन नभएपछि त्यो त थन्केर अब भोलि वार्ता हुँदाखेरि त्यो खारेजको दिशामा पनि जान सक्छ नि।
त्यो खारेज पनि भएको त छैन नि। भनेपछि त्यो जुन त्रिदेशीय बिन्दु छ त्यो विषयमा चाहिँ यो त्रिदेशीय बिन्दु भएको भन्ने कुरामा तीन देशबीच सहमति भइसकेको चाहिँ छैन।
वार्तै भएको छैन। यदि त्रिदेशीय बिन्दुको कुरा गर्ने हो भने जहाँनिर नेपालको पश्चिमी सीमा समाप्त हुन्छ, अर्थात् काली नदीको सिरानमा लिम्पियाधुरा जहाँ काली नदी उद्गम भएर आउँछ र त्यो काली नदीदेखि ठ्याक्कै त्यसको बिन्दुमा माथि टुप्पोमा त्यहाँ त्रिदेशीय बिन्दु हुन सक्ने भयो।
हामीले ढुक्क।
अब नेपालको भूभागभित्र कसरी त्रिदेशीय बिन्दु हुन्छ र त्यो मान्ने कुरै आउँदैन। यदि कसैले तर्क गर्यो भने पनि यो मिचाहा प्रवृत्तिको तर्क हुन्छ। त्यस्तो मिचाहा प्रवृत्तिलाई आजको सभ्य विश्वले कसैले पनि मान्दैन। हामी नेपालीले त मैले अघि भनिसकेँ, साम्राज्यवादी युगमा साम्राज्यवादको विरुद्धमा नेपालीहरू लडे, अरूलाई जोगाउनुको लागि युरोपका र बर्माका युद्ध मोर्चामा समेत गएर लडे, नेपाली झुकेनन्। अब आज यति शिक्षित यति बुझ्ने नेपाली संसारभरि छरिएका नेपाली भइसकेको युगमा नेपालले त्यो कुरा मान्ने कुरा झनै हुनै सक्दैन।
तर एउटा कुरा नि हामीले तपाईँलाई म एउटा कुरो यो 1856 16देखि 56सम्म इस्ट इन्डिया कम्पनी अथवा त्यो ब्रिटिसले जुन सार्वजनिक गरेका नक्साहरूमा चाहिँ यो अहिले भारतले आफ्नो दाबी गरिरहेको भूभाग नेपालको हो भन्ने कुरो यथेष्ट प्रमाणहरू चाहिँ त्यहाँ छ। तर अहिलेसम्म नेपालले यी प्रमाण चाहिँ मेरा हाम्रा प्रमाण यी हुन् भन्न टेबुलै गर्न सकेका छैन भन्ने कुरा छ नि त यहाँ भारतसँग।
तपाईँले जुन यो प्रसङ्ग ल्याउनु भयो नि, मैले त्यसैले यसलाई अघि नै सङ्केत गरिसकेँ एउटा जवाबमा। जे जति हाम्रा बलिया प्रमाणहरू छन्, ऐतिहासिक दस्तावेजहरू छन्, व्यवहारबाट सिद्ध भएका कुरा छन्, त्यसलाई एकीकृत व्यवस्थित गरेर अगाडि राख्ने, दृढतापूर्वक राख्ने। हामी देश ठुलो हुनसक्छ, सानो हुनसक्छ, तर सार्वभौम रूपमा हामी समान छौँ भन्ने धारणासाथ कुरा राख्ने त्यो परिपाटी एकदमै कमजोर रह्यो। यो साँचो कुरा हो। त्यसकारण मैले बालुवाटारको बैठकमा पनि अब यसरी पेश हुनुपर्छ। नापी विभागमा कर्मचारी राख्दाखेरि पनि उच्च मनोबल, देशप्रतिको समर्पण, मैले यो देशका जनताले तिरेको करबाट यो राष्ट्रको सेवा गर्नको लागि पारिश्रमिक खाएको छु भन्ने भावनाका कर्मचारी राख्नुपर्छ भन्ने सम्मको सुझाव मैले दिएको छु। र वार्तामा जानेहरूलाई तपाईँले अघि जुन कुराको सङ्केत गर्नुभयो, यी सम्पूर्ण ऐतिहासिक दस्तावेज, तथ्य तथ्याङ्कहरू पूर्ण रूपमा दिने, कूटनीतिक दृष्टिकोणबाट, ऐतिहासिक दृष्टिकोणबाट त्यसका जानकारहरूलाई कुनै न कुनै रूपमा त्यो टिममा समावेश गराउने, उनीहरूको बल, बुद्धि, विवेक, ज्ञानलाई पनि उपयोग गर्ने र हामी बलियो रूपमा प्रस्तुत गर्ने काम गर्नुपर्छ भनेर मैले बालुवाटारको बैठकमा पनि राखेँ। यसरी योभन्दा अगाडि काम भएको छ भनेर म दाबी गर्दिनँ।
म रावलज्यूलाई एउटा स्मरण गराउँ, महाकाली सन्धि जसले तपाईँको पार्टीलाई यही मुद्दामा विभाजित पनि बनायो, नभए तपाईँ 56 सालमै तपाईँहरूको पार्टीको बहुमतको सत्ता हुन्थ्यो होला। तर तपाईँहरूले जुन उद्देश्यका साथ यो महाकाली सन्धि चाहिँ गर्नुभएको थियो, तर आज यतिका वर्ष बितिसक्दा पनि मुलुकले प्रतिफल त प्राप्त गर्न त सकेका छैन। यो सन्दर्भमा जोड्ने हो भने अब यी अहिले उठेका मुद्दा पनि यस्तै महाकाली सन्धि जस्तै हुन सक्दैन भन्ने कसरी विश्वास गर्न सकिन्छ?
महाकाली सन्धिबाट हामीले जे जस्तो पीडाको सामना गऱ्यौँ, जे क्षति बेहोर्यौँ, तदनुरूप महाकाली सन्धिका प्रावधानहरू कार्यान्वयनमा नगएको र ती त्यत्तिकै थन्केको, भारतले लिनुपर्ने लाभ लिएको तर नेपालले प्राप्त गर्नुपर्ने प्राप्त नगरेको कुरा साँचो कुरा हो।
तपाईँहरूले डिपिआरै राम्ररी निर्माण गर्न सक्नु भएको छैन,
यदि म भन्छु, म होइन राम्ररी होइन, निर्माण भएर त्यो कुनै कार्यान्वयनमा आएकै छैन। अर्को कुरा तपाईँलाई भने, म अर्को 6 महिना बनाउने भनेको थियो, मैले त त्यसै बेला आलोचना गरेको थिएँ यो 6 महिनामा कसरी डिपिआर हुन्छ भनेर।
6 महिनामा बनाउने भनिएको थियो त्यो।
तर त्यसमा संलग्न अब शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसमा मुख्य भूमिका त नेपाली काङ्ग्रेसको थियो।
अहिले टनकपुरमा कोही गयो भने रोएर मात्रै फर्किन्छ नेपालीहरू।
म अलिकति तपाईँले प्रश्न
त्यसरी तपाईँले धरधरी रुने अवस्था सिर्जना गरिरहनु भएको छ तपाईँहरूले।
सुन्नुहोस्, तपाईँले जुन पहिले प्रश्न गर्नुभयो नि, त्यो त पाठक दर्शकहरूलाई त्यो त भन्न सुन्न दिनु पऱ्यो नि, नभए तपाईँले गरेको प्रश्न मैले जवाब नदिएको ठहर छ। त्यस कारणले गर्दा त्यसका प्रावधानहरू कार्यान्वयन भएका छैनन्। महाकाली सन्धिको बारेमा 10 वर्षमा पुनरावलोकन गर्ने भन्ने त्यहाँ प्रावधान छ। मैले संसदमा सार्वजनिक रूपमा धेरै पटक भने, तपाईँको लोकप्रिय कार्यक्रम मार्फत पनि म सम्पूर्ण नेपाली जनताको सम्म भन्न चाहन्छु, त्यो सन्धिको पुनरावलोकन गरिनुपर्छ। त्यो प्रावधान लेखेको छ त्यहाँ। मैले त्यसकारण प्रत्येक सरकारमा रहँदा पनि यसको पुनरावलोकन गरौँ भनेको छु। पुनरावलोकन गर्दा यदि हाम्रो देशले त्यसबाट प्राप्त गर्ने लाभ केही पनि नलिने, अर्कोले कसैले आफ्ना गरेका कामलाई वैधता प्राप्त गर्ने मात्रै त्यसमा गतिविधि गरेको जस्तो यसको पछिल्लो व्यवहारबाट जुन देखा पर्यो। सुन्नुहोस् एकछिन, त्यो तपाईँले सुन्नु न, यति भन्न त दिनुहोस् न त।
शारदा बाँधको चाहिँ
तपाईँले यो यस्तो महत्त्वपूर्ण कुरा पनि बिचैमा तपाईँले खण्डन गरिदिनु भयो भने त अनि यो होइन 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 होइन, म यसमा अलि सपोर्ट नगरे पनि केही छैन।
म त होइन तपाईँलाई सपोर्टै गरिदिन खोजेको थिएँ मैले।
त्यस कारणले गर्दा यसमा कमजोरी देखिएका छन् र तपाईँले जुन त्यहाँ रुनुपर्ने अवस्था भन्नुभयो, महाकाली नदी, त्यहाँको शारदा बाँध ब्यारेज भन्छ जसलाई, ऊ भारतले निकालेको विद्युत, अहिले धौलीगङ्गामा निकालेको विद्युत सबै हेर्दा हाम्रो प्राकृतिक साधन स्रोतको त्यसरी एकतर्फी रूपमा दोहन हुने, त्यो महाकाली सन्धिबाट हामीले लाभ प्राप्त नगर्ने कुरा जुन अहिले स्थिति देखिएको छ, त्यो साँच्चीकै देशभक्त नेपालीको मन रुने स्थिति नै हो। त्यो म तपाईँको कुरासँग म असहमत छैन। त्यसै कारणले महाकाली सन्धिको पनि पुनरावलोकन गरिनुपर्छ, किनभने त्यहीँ लेखेको छ। म यो कुनै नयाँ कुरा गरिरहेको छैन। अब कोही कोही मान्छे मैले यो तर्क दिँदा भन्ला तैँले भारतको विरोध गरिस्, अनि नेपालको हितको कुरा गर्दा भारतको विरोध हुन्छ, बरु नेपालको हितमा नबोल्दा अर्काको देशको चाकडी हुन्छ र आत्मसमर्पण हुन्छ, म त्यसो भन्छु। त्यसकारण यस्ता सम्झौताको जुन तपाईँले प्रसङ्ग ल्याउनु भएको छ, यो त हामीले हेर्नुपर्छ र पुनरावलोकनको प्रक्रियामा जानुपर्छ। अब हामीले
पार्टी नै चिरा पारेर नेपाली जनतालाई ठुल्ठुला सपना बाँडेर, अहिले म ती सपनाका शब्दहरू यहाँ उल्लेख गर्न चाहन्न, गरिएको त्यो महाकाली सन्धि गल्ती चाहिँ थियो तत्कालीन।
होइन, त्यो महाकाली सुन्नुहोस् न, होइन, महाकाली सन्धि गर्ने प्रक्रिया र महाकाली सन्धि गर्दाखेरि जुन किसिमले हामीले व्यवहार र कामहरू गऱ्यौँ ती त्रुटिपूर्ण थियो भन्ने कुरा इतिहासले सिद्ध गरेको छ।
अहिले त्यो प्रमाणित भयो, गल्ती थियो भन्ने प्रमाणित भयो।
म त्यति भन्न सक्छु।
त्यति बेला त्यति अहिले त्रुटिपूर्ण देखियो, त्यति बेला चाहिँ गल्ती रहेछ होइन?
होइन, त्यो बेला हाम्रो केन्द्रीय कमिटी विभाजित भयो, म त केन्द्रीय कमिटीमा थिइनँ त्यो बेला, होइन। र त्यो केन्द्रीय कमिटीमा
तपाईँहरू पनि एक मतले त्यसलाई पास गर्नुभएको केन्द्रीय कमिटीबाट।
होइन, केन्द्रीय कमिटी विभाजित भयो, त्यहाँ विभाजित भएर त्यसको त्यता नजाउँ, त्यसको अरू धेरै त्यहाँ कुराहरू छन्। जे होस्, त्यो बेला जुन प्रक्रियाबाट जे जस्तो परिस्थितिमा त्यो सन्धि अनुमोदन भयो, तर अहिले कार्यान्वयन हुँदा जे देखियो, हामीले सङ्कल्प प्रस्ताव पारित गरेका थियौँ संसदबाट, त्यो सङ्कल्प प्रस्ताव पनि कार्यान्वयन भएन।
त्यो त कहाँ छ कहाँ छ अहिले सायद अब त्यो छैन होइन, सायद यो संसदले अहिले त छ गरेका थियौँ भन्ने पनि सायद अहिले यसको ज्ञानमा छैन होला अहिलेको संसद।
भएन। म जनतालाई जानकारी गराइरहेको छु, त्यसैले म सङ्कल्प प्रस्तावको मलाई सबै थाहा छ नि। अनि मैले भने नि मेरो ज्ञानमा छ नि, मैले ज्ञानमा नभए तपाईँलाई कसरी जानकारी गराएँ? त्यस्तो भएको त्यसले कार्यान्वयन नहुँदाखेरि त्यति बेलाका प्रक्रियाहरू, त्यति बेला चालेका पाइलाहरू ती साँच्चीकै राष्ट्रहितको सुरक्षाको लागि ती सबल थिएनन्, त्रुटिपूर्ण थिए भन्ने कुरा घटनाक्रमले देखाएको छ।
अब म अलिकति फेरि यो महाकाली तल गरिएको अन्तिम बिन्दुतिर गरिएको सम्झौता कार्यान्वयनका लागि गरिएको सम्झौताको विषयमा म फेरि अहिले शिरतिर गएँ। हिजो जुन प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भयो, त्यहाँ एक किसिमको नेपाल धेरै पछि होइन दलहरूबीच चाहिँ राष्ट्रियताको मुद्दामा एक खालको एउटा आवाज आएको कुरा बाहिर अलिकति सार्वजनिक पनि भयो। अब भन्नुहोस्, फेरि संसदले यो कालापानीमा जुन मिचिएको भूमि फिर्ता छ, अब आउँदो अधिवेशनबाट यसलाई फिर्ता ल्याउन सरकारलाई सङ्कल्प प्रस्ताव पनि पास गरेर सहयोग गर्छ यो संसद पनि
कार्तिक 23 गते बालुवाटारमा बसेको बैठकमा जसरी संसदमा भएका सबै राजनीतिक दलहरूले एकमतबाट सरकारलाई आफ्नो समर्थन दिएर नेपालको भौगोलिक अखण्डताको रक्षाको लागि शक्ति प्रदान गरेका छन् थप। अब ती राजनीतिक दलहरूले यदि संसदबाट बोल्न पर्यो, त्यहाँबाट कुनै प्रस्ताव पारित गर्नुपर्ने आवश्यकता पर्यो भने उनीहरू तयार होलान् भन्ने मैले अपेक्षा गरेको छु।
होला नि कि यो हुनैपर्छ यो भन्ने कुरा हो।
होइन, हुनुपर्छ भन्नेमा त कुनै कुरै भएन, त्यो त माग्नै भइहाल्यो। तर कार्तिक 23 गते बालुवाटारमा बसेको बैठकमा सबैले एकमतले त्यो भनेपछि त संसदमा त स्वतः हुन्छ भन्ने कुरा त हामीले सोच्नु पर्यो नि।
भनेपछि राहुलजीको धारणा चाहिँ के आयो भने 23 गते बालुवाटारमा जुन सहमति भयो, यो सहमति चाहिँ त्यो कालापानीको भूमि फिर्ता भएर सीमा समस्याको समाधान नटुङ्गिएसम्म चाहिँ यही रूपमा अगाडि बढ्नुपर्छ भन्ने तपाईँको कुरा हो नि, होइन? त्यसै गरी सरकारलाई साथ दिनुपर्छ भन्ने कुरा हो।
ती दिनुपर्छ भन्ने मेरो धारणा हो। सबै राजनीतिक दलहरूले हामी साथ दिन्छौँ पनि भनेका छन्। त्यस अर्थमा यो अत्यन्त महत्त्वपूर्ण र स्वागतयोग्य कुरा पनि हो।
त्यस्तै अहिले नेपाल भारत अथवा नेपालका अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो चाहिँ कूटनीतिक पहलहरू चाहिँ एकदम अलिक कमजोर भइराखेका भन्ने खालका गुनासोहरू पनि बारम्बार उठ्ने गरेका छन्। अब चाहिँ हामीले यसलाई सुधार गर्नलाई चाहिँ के गर्नुपर्छ भन्ने तनाले तपाईँ परराष्ट्रको बारेमा अलिकति चासो पनि राख्नुहुन्छ।
धेरै लामो, धेरै चासो मात्र होइन, म कूटनीति शास्त्रको विद्यार्थी नै हुँ। मैले तत्कालीन नेकपा एमालेदेखिको हिसाब गर्ने हो भने झन्डै 32 वर्ष यसको परराष्ट्र सम्बन्धको क्षेत्रमा काम गरेको छु। मलाई धेरै कुराहरू यसको मेरो जानकारीमा छन्, मेरो विषय पनि म पढेको हुँ। मलाई के लाग्छ भन्दाखेरि नेपालमा धेरै लामो समयदेखि कूटनीति क्षेत्रलाई बलियो बनाउने, नेपाल जस्तो दुईटा ठुला देशहरूको बीचमा रहेको यस्तो संवेदनशील भूराजनीतिक अवस्थितिमा रहेको देशले आफ्नो कूटनीतिलाई एकदमै बलियो बनाएर आफ्नो हितको साधना गर्न सक्छ भन्ने मान्यता नै कमजोर भयो। अब मैले यस्ता यस्ता राजदूतहरू देखेको छु जो अङ्ग्रेजी पनि बोल्न जान्दैनन्, कूटनीतिको कुनै अध्ययन पनि गरेको छैन, कूटनीतिक मर्यादा र अभ्यास के हो त्यो पनि थाहा छैन। अब यस्ता यस्ता व्यक्तिहरूलाई राजदूत बनाएपछि तपाईँले जुन हाम्रो कूटनीतिक क्षमता, शक्ति, हाम्रो जस्तो देशले भारत, चीन, अमेरिका, युरोपियन युनियन, जापान जस्ता देशहरूसँग हामीले नेपाल जस्तो देशले व्यवहार गर्नुको लागि जुन गर्नु पर्थ्यो त्यो जनशक्ति विन्यास, छनौट, त्यो राष्ट्रिय हितलाई सर्वोपरि राखेर भन्दा पनि मेरो मान्छे, मलाई सघाएको मान्छे भन्ने दृष्टिकोणबाट जुन कूटनीतिक क्षेत्रमा जनशक्ति विन्यास गर्ने गतिविधिहरू भए त्यसले गर्दा तपाईँले भनेको जस्तो स्थिति आउनमा बढी, अझ त्यसमा आगोमा घिउ थपे जस्तो गरेको छ।
म तिनीहरूलाई नियुक्ति दिने त तपाईँहरू जस्तै राजनीतिक नेतृत्व हो नि।
जसले गर्यो गल्ती, यदि मैले त्यहाँ कहीँ गरेको रहेछु भने मैले पनि जनतासम्म भन्नुपर्छ यो गल्ती भयो र नेपाल जस्तो देशले यो गर्न मिल्दैन। र म हेर्नुहोस्, राजनीति शास्त्र र कूटनीति शास्त्रको विद्यार्थीको हैसियतले एउटा कुरा संसारभरि स्थापित मान्यता तपाईँ र तपाईँ मार्फत सम्पूर्ण जनतालाई जानकारी गराउन चाहन्छु। संसारका जनसङ्ख्याको दृष्टिकोणबाट, भूगोलको दृष्टिकोणबाट र सैन्य शक्तिको दृष्टिकोणबाट कमजोर र साना मुलुकहरूले आफ्नो आर्थिक स्थितिलाई बलियो बनाउने र संसारमा आफ्नो अस्तित्वलाई बलियो बनाउने काम कूटनीतिक माध्यमबाट गरेका छन्। त्यो कूटनीतिक माध्यमलाई नै नेपालले जुन महत्त्व दिनुपर्ने हो त्यसलाई कम महत्त्व दिने र देशभित्रको कुरा गर्नुहुन्छ भने यति व्यथिति कि कुन पदको मान्छेले राजदूतावासको कुन कार्यक्रममा जानुपर्ने हो, कुनमा नजानुपर्ने हो, कस्ता कुरा मान्नुपर्ने हो, कस्ता कुरा नमान्नुपर्ने हो, त्यतिसम्म पनि स्थिति बसेन यो देशमा। त्यसको परिणाम के भयो त? हामीले कूटनीतिक माध्यमबाट यस्ता संवेदनशील विषयमा आफ्नो हात माथि पारेर कुरा गर्न जान सक्ने स्थिति कमजोर बन्यो।
यो देशमा तपाईँले भने जस्तै थिति बसेन भनेर तपाईँको पार्टीलाई यत्रो दुई तिहाई बहुमतको निकट प्रचण्ड बहुमत दिए, तर यो तपाईँहरूले पनि यो शासनको बागडोर हातमा लिएपछि थिति बसाएर काम गर्न सक्नु भएन भन्ने गुनासो चाहिँ एकदम व्यापक छ नि त।
त्यसैले त म आरम्भदेखि भन्दैछु, यहाँहरूले सुन्नुभयो होला, हामी थिति बसालौँ, प्रणालीमा जाउँ, विधिमा जाउँ। हामी नेपालको संविधानमा जे लेखेको छ हाम्रो परराष्ट्र नीति स्वतन्त्र हुन्छ। हामी संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार चल्छौँ। हामी कुनै पनि शक्ति राष्ट्रको सुरक्षा छाता ओढ्न मिल्दैन, कसैको केही अरब करोडको लोभमा हामीले झुक्न पनि मिल्दैन, कुनै शक्ति राष्ट्रसँग लहसिन पनि मिल्दैन गठबन्धनको हिसाबले भनेर म त्यसैले भन्दै आएको छु नि।
भनेपछि तपाईँहरू अब यो देशमा थिति बसाउनुहुन्छ
हामीले बसाल्नै पर्छ। खास गरी म तपाईँलाई के भन्छु भने जसले सरकार चलाउनु भएको छ, जसले त्यसको बागडोर सम्हाल्नु भएको छ, जसले राजदूत नियुक्त गर्ने अधिकार राख्नुहुन्छ, जसले संवैधानिक निकायमा मान्छे नियुक्त गर्ने अधिकार राख्नुहुन्छ, जसले यी सम्पूर्ण नीति बनाउने, जसले निर्णय गर्ने अधिकार राख्नुहुन्छ, उहाँहरूले नेपाली जनताको यो भावना, संविधानको मर्म, प्रावधान, नेपाल कम्युनिस्ट पार्टीका घोषणाहरू, जन्मकालदेखिका भनाइहरूलाई आत्मसात गरेर इमान्दारीका साथ काम गर्यो भने तपाईँले भन्नुभएको थिति बस्छ।
भनेपछि ल थिति बसाउनुहोस्, कालापानी फिर्ता ल्याउनुहोस्, सुशासन कायम गर्नुहोस्, मुलुकमा अमन चाहे ल्याउनुहोस्, विकासको मूल फुटाउनुहोस्। तपाईँहरूलाई शुभकामना छ।
हामी सबैको यो आकाङ्क्षा हो, मिलेर गर्नुपर्छ। धन्यवाद।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि। आदरणीय दर्शकवृन्द, तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? हामी उचित सल्लाह र सुझावको सदैव अपेक्षामा रहिरहनेछौँ। आगामी अङ्कमा कुनै जल्दो बल्दो विषयमा हामी छलफल गर्नेछौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।